31, 32, 33, 34, 36, 37.
Physics lab.
ए, आफूले बनाउनु भएको चिजहरू चाहिँ रहेछ नि अलिअलि।
छ।
हाम्रोमा चाहिँ बहिनी बनाउनु भएको छ।
गर्नुहोस् है फिजिक्स यो के के सामग्रीहरू
सोलर सिस्टम बनाउनलाई रहेछ होइन, इक्लिप्स बुझाउनु।
सोलर सिस्टम।
हेर्नुहोस् है।
मलाई सबै थाहा छ।
प्र्याक्टिकल कतिको हुन्छ?
प्र्याक्टिकलै हुन्छ सर, प्र्याक्टिकल बेस्डै हो हाम्रो चाहिँ टोटली।
हुन्छ है, इलेभेन 12 साइन्स।
हजुर। हजुर।
यो क्लास 8मा पनि 60+ स्टुडेन्टहरू
बुक कर्नर पनि अहिले क्लासको इसेन्सियल कम्पोनेन्ट हुन्छ होइन।
53, 54, 55, 58, 59, 60, 61.
ठिक छ। अब अनलाइनमा के हुनु पर्यो? तर एउटामा एक्स आयो, एउटामा।
हामी डहु माध्यमिक विद्यालय रामेछापमा अनुभव अवलोकन अनुगमन गर्दै।
तपाईँको बिचमा ब्रेक, सर्ट ब्रेक छ, ब्रेक कति मिनटको हुन्छ?
45 मिनट्स सबै।
सबै
फर्स्ट पिरियडमा त अलिक धेरै ड्युटी हुन्छ नि।
तर पुगिसक्यो सबै।
होइन, यस्तो हुन्छ, हाम्रो 5 मिनट अगाडि नै हुन्छ। त्यही भएर एसेम्ब्लीबाट मेडिटेसन गर्दाखेरि प्रायः चाहिँ एटेन्डेन्स गरिसकेको हुन्छ सर।
एसेम्ब्ली 9:40मा।
त्यो हिसाब।
हाम्रो अगाडि नै हुन्छ, 5 to 10 minutes।
मेडिटेसन 5 मिनट हो।
हरेक रुममा स्टुडेन्ट्स छ, त्यसको चाहिँ यो मोनिटरिङ यताबाट हुन्छ, यो एकाडेमिक मोनिटरिङ चाहिँ।
नमस्ते नमस्ते।
यो
भित्र आउँदा हुन्छ, स्टाफ रुम छ है, त्यहाँ भाइस प्रिन्सिपल बसेर रुम चाहिँ यतै हो।
ए।
उता चाहिँ अब डिपार्टमेन्टकोहरूको भयो, यता चाहिँ अब भाइस प्रिन्सिपल र स्टाफ छ हरेक रुममा, अनि बाहिरतिर पनि सबै छ।
हो।
त्यसको एउटा मोनिटरिङ चाहिँ यहाँबाट हुन्छ सर। कन्ट्रोल रुम भन्छ, एउटा चाहिँ कन्ट्रोलिङ यहाँ हुन्छ। अनि त्यसको आइपी क्यामेराहरू छन् अब।
साइन्सको लागि चाहिँ।
यो गार्डनिङको काम।
स्टाफ सबै हुन्छ। अनि यसको वाटरिङ, केयरिङ, टेक केयर गर्ने स्टुडेन्टहरूले सेनिटेसन पनि सबै विद्यार्थी आफूले गर्छ। नभए एकजना कार्यालय सहयोग हुन्छ।
सिना हेर मेरो टाउकोमा,
डहु माध्यमिक विद्यालय रामेछाप विद्यालयमा केही सिक्न आएका छौँ। अनुभव, नयाँ अनुभव, नयाँ चिन्तनका सङ्ग आएका छौँ।
Okay, very nice. Now let's start the topic. The topic is that yes, you can boil water at room temperature. Sometimes it
Wait, wait, wait. Before you start, you explain. Is it possible to boil water at room temperature?
Yeah, it is.
What does the text say?
The text says that it is possible when you have to take the water, you just need a plunger and a hard vessel and with a Lego piece attached to the plunger. First of all, you should put some water inside the syringe and close the end with the Lego piece with the super glue, and then you have to give a little bit heat on the syringe, and when you pull the plunger, it's very hard, but when you can pull it, the atmospheric pressure of the water vapor can be equal to the outside pressure, and you can start to boil
त्यस्तो हुन्छ क्लास 2 चाहिँ क्लास
है, यति कुरा बुझ्नुपर्छ। यसो गर्ने अब।
युज गरौँ। दुईवटा ल्याब छ, यो स्कुल ल्याब, एउटा ल्याब गरेर।
कम्प्युटर इन्जिनियरिङकै 9-12 रहेछ।
9-12 कम्प्युटर इन्जिनियरिङ।
ए, त्यही भएर कम्प्युटर त प्रशस्त चाहियो नि त।
अनि त्यस पछाडि अनि हामीले त्यो जस्तै बेस बनाउनको लागि क्लास 4देखि नै कम्प्युटर सब्जेक्ट कम्पलसरी नै हो सर।
अनि 36वटा मात्रै रहेछ, अनि विद्यार्थी धेरै छौँ हामी, अनि कसरी
अनि उतापट्टि 24वटा छ सर। हजुर, 24वटा सर। हामी दुइटै प्यारललै गर्छौँ सर, ब्रेक गरेर।
ए
त्यो भएको कारणले गर्दाखेरि
आठवटा भयो, 8 1 2 3
छवटा हो। डिपार्टमेन्ट प्लस डिपार्टमेन्ट हो सर यो चाहिँ।
इक्जाम।
हजुर, हाम्रो चाहिँ नर्मल्ली 6-7वटा एक्जाम चल्छ। गाउँपालिकाकै आफ्नो परीक्षा समिति छ, परीक्षा समितिबाट क्वेसन आउँछ प्रश्न। अनि मिड टर्महरू चाहिँ हामी आफै चलाउँछौँ। त्यो बाहेकको पनि हामीले जस्तै बिएलई टार्गेटेड स्टुडेन्ट्सहरू, त्यस पछाडि SC target student, plus two target स्टुडेन्ट्सहरूलाई चाहिँ अनि त्यसको लागि चाहिँ हामीले मल्टिपल एक्जाम्सहरू गराउँछौँ सर। प्रि बिएलई, प्रि एससी दिएर 10-15वटा प्रि बिएलई, प्रि एससी दिएर मात्रै विद्यार्थीहरूलाई चाहिँ एससी दिन्छौँ, बिएलई दिन्छौँ हामीले चाहिँ। अब त्यसको लागि चाहिँ
10 कक्षाको कोर्स कहिलेसम्म हुन्छ?
हामीले दसैँ अगाडि, दसैँ अगाडि एकदम।
दसैँ अगाडि सकिन्छ सबै कोर्स 10 कक्षाको भनेको।
मलाई यस्तो अलिक मात्रै यसै मात्रै समात्नु यहाँ।
हजुर। अनि के गर्नु?
केही नै गर्नु।
केही नगर्नु?
हामी कहाँ डहु माध्यमिक विद्यालयमा अलि राम्ररी समात्नु। यहाँ के सिक्न आएका हौँ।
भयो।
राम्रो छ स्कुल, 100% राम्रो छ।
गर्ल्स होस्टेल हो सर, यसमा चाहिँ होस्टेल टाइप।
होस्टेल राम्रो, यस्तो स्वागत हुन्छ, कति राम्रो।
एउटा दानाको मूल्य अहिले मार्केटमा प्राइस 5,000देखि 25,000 छ एउटा दानाको सर।
एउटा
अनि यो छमुखे फल भने त लगभग 50,000 1 लाखसम्म यो अमूल्य 6-7।
यो कति वर्ष?
सर यो
यो रोपेको 3 वर्षमा फल्न सुरु गर्छ सर।
3 वर्षमा। यो चाहिँ हाम्रोतिर पनि हुन्छ।
यो हाम्रो तराईमा
को चाहिँ उहाँ चाहिँ उता
बौद्ध चितको
के अरे एकजना योगीले चाहिँ उ
बुद्धको चाहिँ चित्र त्यसमा आउने
यहाँ चाहिँ यसलाई
अनि फेरि त्यसलाई चाहिँ
काँचैमा चाहिँ थाहा पाउँदो रहेछ होइन त सर?
बौद्धिकको बोट,
ए यसमा पनि छ यता।
काँचैमा देखे केसा छुट्टिहाल्दो रहेछ नि।
यो चाहिँ 5 मुखे फलायो भएर सर।
5
त्यो चाहिँ अब छ मुखे थियो
बौद्धिकको बोट।
नर्मल्ली फल्ने यो चाहिँ यस्तो एउटा यो बोटमा एक दुईजना चाहिँ एक दुईवटा दाना चाहिँ 4-5 मुखे फल्न सक्छ। त्यसमा चाहिँ हरेक दाना फल्छ।
त्यसो भयो।
यसमा चाहिँ झुक्किएर कोही कोही दाना 4 मुखे 5 मुखे फल्न सक्ला।
बोट पनि तपाईँहरूको एकदम चिल्लो रहेछ।
होइन त्यो फल्ने बोट भयो टाइम वार्डेन हजुर।
वार्डेन।
हामीले टिचरलाई मात्रै भनेर राखेको छैन। अहिले चाहिँ हामीले क्लास 11को सर अहिले एससी दिएर बसेको विद्यार्थीलाई आज भोलिन्टियर रूपमा चाहिँ युज गर्छौँ सर।
अँ
उनीहरूलाई स्यालेरी दिएर स्कुलमै उहाँलाई स्कलरसिपमा राख्ने 11 पढ्ने।
ठिक।
किन भन्दाखेरि कस्तो भइदियो भन्दाखेरि हामीले किन त्यस्तो गर्नु पऱ्यो भन्दाखेरि 10 पढ्ने छ, राम्रो रिजल्ट आइदिने स्कुल छोडेर जाने सर। अब पढाइ त यहाँ पनि राम्रो छ नि त। अनि विद्यार्थीहरू चाहिँ बाहिर बाहिर सहर पढ्न जाने खर्चिलो पनि भयो। हामीले स्कलरसिपमै यहीँ राखिदिने भइसक्यो पछाडि अझ एज अ स्यालेरी पे 6 monthly 6,000 salary payment गर्ने भइसक्यो पछाडि विद्यार्थी यहीँ पढ्नु थाल्नुभयो। अहिले हाम्रो होस्टेलमा अहिले 11 पढ्नेको सङ्ख्या 20 भन्दा बढी भइसक्यो, 20-25 छ।
ए त्यसले गर्दा पनि है।
ए
अनि हाम्रो त किनभने 9-12 हाम्रो लाइब्रेरी यो रिसेन्टली रिनोभेट भएको छ यसलाई।
होस्टेल विद्यार्थीहरूको।
बाहिर बस्छ। यो हाम्रो प्रिन्सिपल सरको रुम
ए स्टाफहरू यतातिर बस्नुहुन्छ।
हजुर यता, अनि स्टुडेन्टहरू पनि बस्नुहुन्छ।
ओहो, प्रिन्सिपल रुम पनि होस्टेलमै भनेपछि त।
ए
जति सरलाई बिदा नै फलो गर्नुहुन्छ। नयाँ नयाँ स्टुडेन्ट आएको अलिकति गाह्रो हुन्छ फर्स्ट फर्स्ट फेजमा, किनभने नर्मल चाहिँ खासै गाह्रो पर्दैन, किनभने 1देखि 2देखि 4देखि पढ्दै आएको स्टुडेन्टलाई स्कुलको रुल सबै थाहा हुन्छ।
तैपनि बदमासी गर्ने हुन्छन् कि अलिअलि के?
त्यस्तो खाले धेरै ठुलो बदमासी गर्ने हुँदैन, त्यो शान्ति नै काउन्सिलिङले कुर्ने खालको।